हैन, चैत्यरङ भट्टारक, चैत्यरङ भराड हैन, इत्यादि शब्दहरू पाउँछ। अनि चैत्यरङ भनेको चाहिँ के हो त भन्दाखेरि यो चैत्यका ती पाँचवटा त्यो बिम्बात्मक जुन रङहरू छन् त्यसलाई प्रतिबिम्ब गरेको हामी देख्छौँ हैन। अझ त्यसलाई पनि अझ हामी त्यो बेलाको सामाजिक सांस्कृतिक पृष्ठभूमिमा हामीले निहालेर हेऱ्यौँ भने चाहिँ यो चैत्यरङ भन्ने शब्द यो ठाउँलाई मात्र होइन कि चितलाङलाई जनाउन पनि प्रयोग भएको छ हैन। अनि फेरि त्यो परम्परागत रूपमा चलेको त्यो चिलन्चो शब्द चाहिँ फेरि ललितपुरको पिम्बहालको चैत्यलाई जनाउन पनि प्रयोग भएको छ। अब यो आधारमा हामीले हेऱ्यौँ भने चाहिँ त्यो सामाजिक पृष्ठभूमिबाट हामीले निहाल्यौँ भने यो चैत्यरङ भन्ने शब्द चाहिँ नेपाल भाषाको चैत्यल भन्ने शब्दबाट व्युत्पन्न भएको हामी अनुमान गर्न सक्छौँ हैन, अनुमान प्रमाणले यसलाई भेटाउन सकिन्छ। अनि त्यो चैत्यल शब्दको तात्पर्य के हुन जान्छ भन्दाखेरि त्यो प्राचीन एउटा व्यापार व्यवसायको हैन अनि अध्ययन अध्यापनको एउटा त्यो परम्परागत मार्ग जुन छ त्यो मार्ग चाहिँ चैत्यहरू भएको वास्तुकलासँग जोडिँदै जोडिँदै विकास हुन आयो हैन। चैत्यहरू भएको बाटो हैन, त्यो बाटोबाट चाहिँ यो चैत्यरङ भन्ने शब्द चाहिँ त्यहाँनिर त्यो इभोल्युसन हुँदै हैन विकास हुँदै आएको हामी पाउँछौँ। अनि अब चैत्यरङबाट अब चिलन्चो हैन, अब त्यो चितलाङ है, अब
व्युत्पत्ति हुँदै गयो।